को भनेर इंग्लिशमा सोध्नु पर्दा
Who.
Who. Who भनेको को, who। कसले भन्नुपर्दा चाहिँ
कसले भन्नुपर्दा पनि who. को र कसले इंग्लिशमा दुवैलाई who.
कसले भन्नुपर्दा पनि who, को भन्नुपर्दा पनि who, कसले भन्नुपर्दा पनि who। हामी एकछिनपछि यिनीहरूलाई वाक्यमा प्रयोग गरेर सिक्नेछौं। के भनेर इंग्लिशमा सोध्नु पर्दा
What.
What. What को अर्थ के। कुन?
Which.
Which. कुन भन्नुपर्दा इंग्लिशमा which। कुन कुन भन्नुपर्दा इंग्लिशमा के भन्ने नि? Which which त पक्कै होइन होला। के हो त्यो हामी एकछिनपछि सिक्नेछौं। अहिलेलाई यो शब्द दोहोऱ्याउनुस्, which। कहाँ?
कहाँ भनेर सोध्नु पर्दा where.
Where। कहिले भनेर सोध्नु पर्दा
कहिलेलाई इंग्लिशमा when.
When। When भनेको कहिले। कति बजे भन्नुपर्दा चाहिँ
What time.
What time। कहिले भन्नुपर्दा when, कति बजे भन्नुपर्दा what time। यिनीहरूलाई पनि हामी एकछिनपछि वाक्यमा सिक्ने नै छौं। कसको?
Whose.
Whose। किन?
Why.
किनलाई इंग्लिशमा why। किन, why। कसरी?
How.
How। कस्तो भनेर इंग्लिशमा सोध्नु पर्दा
कस्तो भन्नुपर्दा पनि how.
How। इंग्लिशमा कसरीलाई पनि how, कस्तोलाई पनि how। कसरी, how। कस्तो, how। कसलाई भनेर इंग्लिशमा सोध्नु पर्दा चाहिँ के भन्ने नि?
Whom.
Whom। Whom को अर्थ कसलाई। को आयो भनेर सोध्नु पर्दा कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, Who came? को आयो? Who came? Come भनेको आउनु र त्यसैको भूतकाल अथवा past tense हो came. Who came? ल भन्नुस् त।
Who came? को आयो? Who came? को निस्किएर गयो?
Who left? निस्किएर जानुलाई इंग्लिशमा भनिन्छ leave अनि त्यसैको past tense हो left. को निस्किएर गयो? Who left?
Who left? कसले भन्यो?
Who said?
Who said? कसले भन्यो? Who said? कसले दियो?
Who gave?
Who gave? कसले लियो भनेर सोध्नलाई चाहिँ
Who took?
Who took? Take भनेको लिनु, त्यसैको past tense हो took। कसले लियो? Who took? कसले जित्यो?
जित्नुलाई इंग्लिशमा भनिन्छ win र जित्यो भन्नलाई won. कसले जित्यो? Who won?
Who won? Win भनेको जित्नु, won भनेको जित्यो। कसले जित्यो? Who won? कसले हार्यो?
Who lost?
Who lost? हार्नु लुज, हार्यो lost। कसले हार्यो? Who lost? कसले सुन्यो?
अब सुन्नुलाई इंग्लिशमा दुईवटा शब्द छन्। एउटा हो लिसन र अर्को हो हियर. ध्यान दिएर कान थापेर अरूले के भन्दैछ त्यो सुन्नुलाई भनिन्छ लिसन। तर ध्यान नदिई पनि यत्तिकै कानमा कुरा पर्छ भने त्यसलाई हियर, HEAR, hear. ध्यान दिएर सुन्नु लिसन अनि कानमा पर्नु चाहिँ हियर. अब यहाँ छन् लिसन र हियरको past tense. Who listened? Who heard?
Who listened अथवा who heard? अब यी दुईको भिन्नता त सरले बुझाइहाल्नुभयो। Who listened? Who heard? को रोयो?
रुनुलाई इंग्लिशमा विभिन्न शब्दहरू छन्। एउटा शब्द हो क्राई। क्राई भनेको रुनु र त्यसैलाई रोयो भन्नु पर्यो भने चाहिँ क्राइड। को रोयो? Who cried?
Who cried? को हाँस्यो?
Who laughed?
Who laughed? Laugh हाँस्नु, laughed हाँस्यो। को हाँस्यो? Who laughed? कसले शोक मनायो?
शोक मनाउनु वा शोकमा डुब्नुलाई भनिन्छ मोर्न। कसले शोक मनायो? Who mourned?
Who mourned? कसले उत्सव मनायो?
उत्सव मनाउनुलाई इंग्लिशमा सेलिब्रेट। कसले उत्सव मनायो? Who celebrated?
Who celebrated? कसलाई बोलाइयो?
अब यो प्रश्न चाहिँ प्यासिभ भोइसमा छ। प्यासिभ भोइस के हो, कसरी बनाउने, कसरी प्रयोग गर्ने, त्यसको छुट्टै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। अब प्यासिभ भोइसमा कसलाई भन्नुपर्दा यसरी हु नै प्रयोग हुन्छ। हेर्नुस् त, अघि हामीले सिकेका थियौं हु को अर्थ को अथवा कसले, तर यसरी प्यासिभ भोइसमा चाहिँ कसलाई भन्नुपर्दा पनि हु। कसलाई बोलाइयो? Who was called?
Who was called? देखिहाल्नुभयो नि साथीहरू, who को अर्थ कसलाई पनि हुन्छ। कसलाई बोलाइयो? Who was called? कसलाई सुनाइयो?
यो पनि प्यासिभ भोइस। कसलाई सुनाइयो? Who was told? Tell भनेको सुनाउनु वा बताउनु, त्यसैको past tense told. Who was told?
Who was told? तिमीलाई कसले भन्यो?
Who told you? यो भन्दा अघिल्लो वाक्य थाहा छ नि तपाईलाई, त्यहाँ थियो कसलाई सुनाइयो, Who was told? यहाँ छ तिमीलाई कसले भन्यो अथवा कसले सुनायो, Who told you?
Who told you? तिमी किन आयौ भनेर सोध्नु पर्दा
Why did you come?
Why did you come? Why did you come? अब तिमी कहिले आयौ भनेर सोध्नु पर्दा चाहिँ
यसको लागि चाहिँ When did you come? अघिल्लो वाक्यमा थियो why, किन, यहाँ छ when, कहिले। When did you come?
When did you come? When did you come? When did you come? तिमी के चाहन्छौ?
इंग्लिशमा यसरी What do you want?
What do you want? What do you want? What do you want? तिमी कहाँ बस्छौ अथवा तिमी कहाँ बस्नेछौ?
तिमी कहाँ बस्छौ वा कहाँ बस्ने गर्छौ भनेर सधैँको बस्ने ठेगाना सोद्धा चाहिँ पहिलो Where do you stay? र यही कुरो भविष्यको बारेमा सोद्धा, जस्तै भोलि कहाँ बस्नेछौ, त्यसरी भविष्यको बारेमा सोद्धा चाहिँ Where will you stay? भविष्यको बारेमा कुरा गर्दा will को प्रयोग हुन्छ। Where will you stay? तिमी कहाँ बस्छौ? Where do you stay? तिमी कहाँ बस्नेछौ? Where will you stay?
तिमी कहाँ बस्छौ भन्दा चाहिँ Where do you stay? र भविष्यको कुरा गर्दा तिमी कहाँ बस्नेछौ भन्दा चाहिँ Where will you stay? यो दुवै वाक्यलाई फेरि एकपल्ट भन्छु ल। तिमी कहाँ बस्छौ? Where do you stay? तिमी कहाँ बस्नेछौ? Where will you stay? तिमी कहिले निस्कन्छौ?
When will you leave?
When will you leave? तिमी कति बजे आइपुग्छौ?
What time will you arrive? Arrive भनेको आइपुग्नु। What time will you arrive?
What time will you arrive?
अब तिमी कति बजे आइपुग्यौ भनेर सोध्नलाई चाहिँ
यसलाई चाहिँ इंग्लिशमा What time did you arrive? अघिल्लो वाक्यमा भविष्यको कुरा थियो, कहिले आइपुग्ने छौ। यहाँ छ कहिले आइपुग्यौ, विगतको कुरा। What time did you arrive?
What time did you arrive? यो कसको पैसा हो?
Whose money is this? Whose को अर्थ कसको, कसको पैसा हो यो। Whose money is this?
Whose money is this? यो कसको समस्या हो?
Whose problem is this?
Whose problem is this? यी कसका बच्चा हुन् भनेर सोध्नलाई चाहिँ
Whose children are these? यो भन्नुपर्दा this जुन अघिल्लो वाक्यमा थियो, THIS, this। यहाँ छ these। These को अर्थ हुन्छ यी अथवा यिनीहरू। एक वचनमा this, बहुवचनमा these। यी कसका बच्चा हुन् अथवा यिनीहरू कसका बच्चा हुन्? Whose children are these?
Whose children are these? एकजना बच्चालाई चाइल्ड र धेरै बच्चाहरूलाई चिल्ड्रेन। यी कसका बच्चा हुन्? Whose children are these? कति बजे सुरु हुन्छ भनेर इंग्लिशमा सोध्नु पर्यो भने
What time will it start?
What time will it start? कति बजे सिद्धिन्छ भनेर सोध्नु पर्दा चाहिँ
What time will it finish?
What time will it finish? तिमी कसरी आयौ?
यसलाई इंग्लिशमा सोध्नु पर्दा How did you come?
How did you come? आज तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा
अघि हामीले सिकेका थियौं how को अर्थ कसरी पनि हो, कस्तो पनि हो। अघिल्लो वाक्यमा how को अर्थ थियो कसरी। यहाँ छ how को अर्थ कस्तो। आज तिमीलाई कस्तो छ? How are you today?
How are you today? अनि आज तपाईलाई चाहिँ कस्तो छ नि? How are you today? लौ त यसको एन्सर कमेन्ट गरेर भनिदिनुस् त। म चाहिँ सन्चै छु। I am fine. अनि तपाई नि? And you? को भनेर इंग्लिशमा सोध्नु पर्दा
Who?
Who. Who भनेको को, who। कसले भन्नुपर्दा चाहिँ
कसले भन्नुपर्दा पनि who। को र कसले इंग्लिशमा दुवैलाई who।
कसले भन्नुपर्दा पनि who, को भन्नुपर्दा पनि who, कसले भन्नुपर्दा पनि who। हामी एकछिनपछि यिनीहरूलाई वाक्यमा प्रयोग गरेर सिक्नेछौँ। के भनेर इंग्लिशमा सोध्नु पर्दा
What?
What. What को अर्थ के। कुन?
Which?
Which. कुन भन्नुपर्दा इंग्लिशमा which। कुन कुन भन्नुपर्दा इंग्लिशमा के भन्ने नि? Which which त पक्कै होइन होला। के हो त्यो हामी एकछिनपछि सिक्नेछौँ। अहिलेलाई यो शब्द दोहोऱ्याउनुस्, which। कहाँ?
कहाँ भनेर सोध्नु पर्दा where।
Where. कहिले भनेर सोध्नु पर्दा
कहिलेलाई इंग्लिशमा when।
When। When भनेको कहिले। कति बजे भन्नुपर्दा चाहिँ
What time?
What time. कहिले भन्नुपर्दा when, कति बजे भन्नुपर्दा what time. यिनीहरूलाई पनि हामी एकछिनपछि वाक्यमा सिक्ने नै छौँ। कसको?
Whose?
Whose. किन?
Why?
किनलाई इंग्लिशमा why। किन? Why. कसरी?
How?
How.
कस्तो भनेर इंग्लिशमा सोध्नु पर्दा?
कस्तो भन्नुपर्दा पनि how.
How. इंग्लिशमा कसरीलाई पनि how, कस्तोलाई पनि how. कसरी how, कस्तो how. कसलाई भनेर इंग्लिशमा सोध्नु पर्दा चाहिँ के भन्ने नि?
Whom.
Whom. Whom को अर्थ कसलाई। को आयो भनेर सोध्नु पर्दा कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, Who came? को आयो? Who came? Come भनेको आउनु र त्यसैको भूतकाल अथवा past tense हो came. Who came? ल भन्नुस् त।
Who came? को आयो? Who came? को निस्किएर गयो?
Who left? निस्किएर जानुलाई इंग्लिशमा भनिन्छ leave अनि त्यसैको past tense हो left. को निस्किएर गयो? Who left?
Who left? कसले भन्यो?
Who said?
Who said? कसले भन्यो? Who said? कसले दियो?
Who gave?
Who gave? कसले लियो भनेर सोध्नलाई चाहिँ
Who took?
Who took? Take भनेको लिनु, त्यसैको past tense हो took. कसले लियो? Who took? कसले जित्यो?
जित्नुलाई इंग्लिशमा भनिन्छ win र जित्यो भन्नलाई won. कसले जित्यो? Who won?
Who won? Win भनेको जित्नु, won भनेको जित्यो। कसले जित्यो? Who won? कसले हार्यो?
Who lost?
Who lost? हार्नु लुज, हार्यो lost. कसले हार्यो? Who lost? कसले सुन्यो?
अब सुन्नुलाई इंग्लिशमा दुईवटा शब्द छन्। एउटा हो लिसन र अर्को हो हियर. ध्यान दिएर कान थापेर अरूले के भन्दैछ त्यो सुन्नुलाई भनिन्छ लिसन। तर ध्यान नदिई पनि यत्तिकै कानमा कुरा पर्छ भने त्यसलाई हियर, HEAR, hear. ध्यान दिएर सुन्नु लिसन अनि कानमा पर्नु चाहिँ हियर. अब यहाँ छन् लिसन र हियरको past tense. Who listened? Who heard?
Who listened अथवा who heard? अब यी दुईको भिन्नता त सरले बुझाइहाल्नुभयो। Who listened? Who heard? को रोयो?
रुनुलाई इंग्लिशमा विभिन्न शब्दहरू छन्। एउटा शब्द हो क्राई। क्राई भनेको रुनु र त्यसैलाई रोयो भन्नु पर्यो भने चाहिँ क्राइड। को रोयो? Who cried?
Who cried? को हाँस्यो?
Who laughed?
Who laughed? Laugh हाँस्नु, laughed हाँस्यो। को हाँस्यो? Who laughed? कसले शोक मनायो?
शोक मनाउनु वा शोकमा डुब्नुलाई भनिन्छ mourn. कसले शोक मनायो? Who mourned?
Who mourned? कसले उत्सव मनायो?
उत्सव मनाउनुलाई इंग्लिशमा सेलिब्रेट। कसले उत्सव मनायो? Who celebrated?
Who celebrated? कसलाई बोलाइयो?
अब यो प्रश्न चाहिँ प्यासिभ भोइसमा छ। प्यासिभ भोइस के हो, कसरी बनाउने, कसरी प्रयोग गर्ने, त्यसको छुट्टै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। अब प्यासिभ भोइसमा कसलाई भन्नुपर्दा यसरी हु नै प्रयोग हुन्छ। हेर्नुहोस् त, अघि हामीले सिकेका थियौं हु को अर्थ को अथवा कसले, तर यसरी प्यासिभ भोइसमा चाहिँ कसलाई भन्नुपर्दा पनि हु। कसलाई बोलाइयो? Who was called?
Who was called? देखिहाल्नुभयो नि साथीहरू, who को अर्थ कसलाई पनि हुन्छ। कसलाई बोलाइयो? Who was called? कसलाई सुनाइयो?
यो पनि प्यासिभ भोइस।
कसलाई सुनाइयो? Who was told? Tell भनेको सुनाउनु वा बताउनु, त्यसैको past tense told. Who was told?
Who was told? तिमीलाई कसले भन्यो?
Who told you? यो भन्दा अघिल्लो वाक्य थाहा छ नि तपाईलाई, त्यहाँ थियो कसलाई सुनाइयो, Who was told? यहाँ छ तिमीलाई कसले भन्यो अथवा कसले सुनायो, Who told you?
Who told you? तिमी किन आयौ भनेर सोध्नु पर्दा
Why did you come?
Why did you come? Why did you come? अब तिमी कहिले आयौ भनेर सोध्नु पर्दा चाहिँ
यसको लागि चाहिँ When did you come? अघिल्लो वाक्यमा थियो why, किन, यहाँ छ when, कहिले। When did you come?
When did you come? When did you come? When did you come? तिमी के चाहन्छौ?
इंग्लिशमा यसरी, What do you want?
What do you want? What do you want? What do you want? तिमी कहाँ बस्छौ अथवा तिमी कहाँ बस्नेछौ?
तिमी कहाँ बस्छौ वा कहाँ बस्ने गर्छौ भनेर सधैँको बस्ने ठेगाना सोद्धा चाहिँ पहिलो Where do you stay? र यही कुरो भविष्यको बारेमा सोद्धा, जस्तै भोलि कहाँ बस्नेछौ, त्यसरी भविष्यको बारेमा सोद्धा चाहिँ Where will you stay? भविष्यको बारेमा कुरा गर्दा will को प्रयोग हुन्छ। Where will you stay? तिमी कहाँ बस्छौ? Where do you stay? तिमी कहाँ बस्नेछौ? Where will you stay?
तिमी कहाँ बस्छौ भन्दा चाहिँ Where do you stay? र भविष्यको कुरा गर्दा तिमी कहाँ बस्नेछौ भन्दा चाहिँ Where will you stay? यो दुवै वाक्यलाई फेरि एकपल्ट भन्छु ल। तिमी कहाँ बस्छौ? Where do you stay? तिमी कहाँ बस्नेछौ? Where will you stay? तिमी कहिले निस्कन्छौ?
When will you leave?
When will you leave? तिमी कति बजे आइपुग्छौ?
What time will you arrive? Arrive भनेको आइपुग्नु। What time will you arrive?
What time will you arrive? अब तिमी कति बजे आइपुग्यौ भनेर सोध्नलाई चाहिँ
यसलाई चाहिँ इंग्लिशमा What time did you arrive? अघिल्लो वाक्यमा भविष्यको कुरा थियो, कहिले आइपुग्ने छौ। यहाँ छ कहिले आइपुग्यौ, विगतको कुरा। What time did you arrive?
What time did you arrive? यो कसको पैसा हो?
Whose money is this? Whose को अर्थ कसको, कसको पैसा हो यो। Whose money is this?
Whose money is this? यो कसको समस्या हो?
Whose problem is this?
Whose problem is this? यी कसका बच्चा हुन् भनेर सोध्नलाई चाहिँ
Whose children are these? यो भन्नुपर्दा this जुन अघिल्लो वाक्यमा थियो THIS this, यहाँ छ these। These को अर्थ हुन्छ यी अथवा यिनीहरू। एक वचनमा this, बहुवचनमा these। यी कसका बच्चा हुन् अथवा यिनीहरू कसका बच्चा हुन्? Whose children are these?
Whose children are these? एकजना बच्चालाई चाइल्ड र धेरै बच्चाहरूलाई चिल्ड्रेन। यी कसका बच्चा हुन्? Whose children are these? कति बजे सुरु हुन्छ भनेर इंग्लिशमा सोध्नु पर्यो भने
What time will it start?
What time will it start? कति बजे सिद्धिन्छ भनेर सोध्नु पर्दा चाहिँ
What time will it finish?
What time will it Finish? तिमी कसरी आयौ?
यसलाई इंग्लिशमा सोध्नु पर्दा How did you come?
How did you come? आज तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा
अघि हामीले सिकेका थियौं हाउको अर्थ कसरी पनि हो, कस्तो पनि हो। अघिल्लो वाक्यमा हाउको अर्थ थियो कसरी। यहाँ छ हाउको अर्थ कस्तो। आज तिमीलाई कस्तो छ? How are you today?
How are you today? अनि आज तपाईलाई चाहिँ कस्तो छ नि? How are you today? लौ त यसको एन्सर कमेन्ट गरेर भनिदिनुस् त। म चाहिँ सन्चै छु। I am fine. अनि तपाई नि? And you? को भनेर इंग्लिशमा सोध्नु पर्दा
Who.
Who. Who भनेको को। Who. कसले भन्नुपर्दा चाहिँ
कसले भन्नुपर्दा पनि who. को र कसले इंग्लिशमा दुवैलाई who.
कसले भन्नुपर्दा पनि who, को भन्नुपर्दा पनि who, कसले भन्नुपर्दा पनि who. हामी एकछिनपछि यिनीहरूलाई वाक्यमा प्रयोग गरेर सिक्नेछौं। के भनेर इंग्लिशमा सोध्नु पर्दा
What.
What. What को अर्थ के। कुन?
Which.
Which. कुन भन्नुपर्दा इंग्लिशमा which। कुन कुन भन्नुपर्दा इंग्लिशमा के भन्ने नि? Which which त पक्कै होइन होला। के हो त्यो हामी एकछिनपछि सिक्नेछौं। अहिलेलाई यो शब्द दोहोऱ्याउनुस्, which। कहाँ?
कहाँ भनेर सोध्नु पर्दा where.
Where. कहिले भनेर सोध्नु पर्दा
कहिलेलाई इंग्लिशमा when.
When. When भनेको कहिले। कति बजे भन्नुपर्दा चाहिँ
What time?
What time. कहिले भन्नुपर्दा when, कति बजे भन्नुपर्दा what time. यिनीहरूलाई पनि हामी एकछिनपछि वाक्यमा सिक्ने नै छौं। कसको?
Whose.
Whose. किन?
Why.
किनलाई इंग्लिशमा why. किन? Why. कसरी?
How.
How. कस्तो भनेर इंग्लिशमा सोध्नु पर्दा
कस्तो भन्नुपर्दा पनि how.
How. इंग्लिशमा कसरीलाई पनि how, कस्तोलाई पनि how. कसरी? How. कस्तो? How. कसलाई भनेर इंग्लिशमा सोध्नु पर्दा चाहिँ के भन्ने नि?
Whom.
Whom. Whom को अर्थ कसलाई। को आयो भनेर सोध्नु पर्दा कसरी सोध्ने?
इंग्लिशमा यसरी सोध्ने, Who came? को आयो? Who came? Come भनेको आउनु र त्यसैको भूतकाल अथवा past tense हो came. Who came? ल भन्नुस् त।
Who came? को आयो? Who came? को निस्किएर गयो?
Who left? निस्किएर जानुलाई इंग्लिशमा भनिन्छ leave अनि त्यसैको past tense हो left. को निस्किएर गयो? Who left?
Who left? कसले भन्यो?
Who said?
Who said? कसले भन्यो? Who said? कसले दियो?
Who gave?
Who gave? कसले लियो भनेर सोध्नलाई चाहिँ
Who took?
Who took? Take भनेको लिनु, त्यसैको past tense हो took। कसले लियो? Who took? कसले जित्यो?
जित्नुलाई इंग्लिशमा भनिन्छ win र जित्यो भन्नलाई won. कसले जित्यो? Who won?
Who won? Win भनेको जित्नु, won भनेको जित्यो। कसले जित्यो? Who won?
कसले हार्यो?
Who lost?
Who lost? हार्नु लुज, हार्यो लस्ट। कसले हार्यो? Who lost? कसले सुन्यो?
अब सुन्नुलाई इंग्लिशमा दुईवटा शब्द छन्। एउटा हो लिसन र अर्को हो हियर। ध्यान दिएर कान थापेर अरूले के भन्दैछ त्यो सुन्नुलाई भनिन्छ लिसन। तर ध्यान नदिई पनि यत्तिकै कानमा कुरा पर्छ भने त्यसलाई हियर, HEAR, here. ध्यान दिएर सुन्नु लिसन अनि कानमा पर्नु चाहिँ हियर। अब यहाँ छन् लिसन र हियरको past tense. Who listened? Who heard?
Who listened अथवा who heard? अब यी दुईको भिन्नता त सरले बुझाइहाल्नुभयो। Who listened? Who heard? को रोयो?
रुनुलाई इंग्लिशमा विभिन्न शब्दहरू छन्। एउटा शब्द हो क्राई। क्राई भनेको रुनु र त्यसैलाई रोयो भन्नु पर्यो भने चाहिँ क्राइड। को रोयो? Who cried?
Who cried? को हाँस्यो?
Who laughed?
Who laughed? Laugh हाँस्नु, laughed हाँस्यो। को हाँस्यो? Who laughed? कसले शोक मनायो?
शोक मनाउनु वा शोकमा डुब्नुलाई भनिन्छ मोर्न। कसले शोक मनायो? Who mourned?
Who mourned? कसले उत्सव मनायो?
उत्सव मनाउनुलाई इंग्लिशमा सेलिब्रेट। कसले उत्सव मनायो? Who celebrated?
Who celebrated? कसलाई बोलाइयो?
अब यो प्रश्न चाहिँ प्यासिभ भोइसमा छ। प्यासिभ भोइस के हो, कसरी बनाउने, कसरी प्रयोग गर्ने, त्यसको छुट्टै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। अब प्यासिभ भोइसमा कसलाई भन्नुपर्दा यसरी हु नै प्रयोग हुन्छ। हेर्नुस् त, अघि हामीले सिकेका थियौं हु को अर्थ को अथवा कसले, तर यसरी प्यासिभ भोइसमा चाहिँ कसलाई भन्नुपर्दा पनि हु। कसलाई बोलाइयो? Who was called?
Who was called? देखिहाल्नुभयो नि साथीहरू, who को अर्थ कसलाई पनि हुन्छ। कसलाई बोलाइयो? Who was called? कसलाई सुनाइयो?
यो पनि प्यासिभ भोइस। कसलाई सुनाइयो? Who was told? Tell भनेको सुनाउनु वा बताउनु, त्यसैको past tense told. Who was told?
Who was told? तिमीलाई कसले भन्यो?
Who told you? यो भन्दा अघिल्लो वाक्य थाहा छ नि तपाईलाई, त्यहाँ थियो कसलाई सुनाइयो, Who was told? यहाँ छ तिमीलाई कसले भन्यो अथवा कसले सुनायो, Who told you?
Who told you? तिमी किन आयौ भनेर सोध्नु पर्दा
Why did you come?
Why did you come? Why did you come? अब तिमी कहिले आयौ भनेर सोध्नु पर्दा चाहिँ
यसको लागि चाहिँ When did you come? अघिल्लो वाक्यमा थियो why, किन, यहाँ छ when, कहिले। When did you come?
When did you come? When did you come? When did you come? तिमी के चाहन्छौ?
इंग्लिशमा यसरी What do you want?
What do you want? What do you want? What do you want? तिमी कहाँ बस्छौ अथवा तिमी कहाँ बस्नेछौ?
तिमी कहाँ बस्छौ वा कहाँ बस्ने गर्छौ भनेर सधैँको बस्ने ठेगाना सोद्धा चाहिँ पहिलो Where do you stay? र यही कुरो भविष्यको बारेमा सोद्धा, जस्तै भोलि कहाँ बस्नेछौ, त्यसरी भविष्यको बारेमा सोद्धा चाहिँ Where will you stay? भविष्यको बारेमा कुरा गर्दा will को प्रयोग हुन्छ। Where will you stay? तिमी कहाँ बस्छौ? Where do you stay?
तिमी कहाँ बस्ने छौ? Where will you stay?
तिमी कहाँ बस्छौ भन्दा चाहिँ where do you stay र भविष्यको कुरा गर्दा तिमी कहाँ बस्नेछौ भन्दा चाहिँ where will you stay? यो दुवै वाक्यलाई फेरि एकपल्ट भन्छु ल। तिमी कहाँ बस्छौ? Where do you stay? तिमी कहाँ बस्नेछौ? Where will you stay? तिमी कहिले निस्कन्छौ?
When will you leave?
When will you leave? तिमी कति बजे आइपुग्छौ?
What time will you arrive? Arrive भनेको आइपुग्नु। What time will you arrive?
What time will you arrive? अब तिमी कति बजे आइपुग्यौ भनेर सोध्नलाई चाहिँ
यसलाई चाहिँ इंग्लिशमा What time did you arrive? अघिल्लो वाक्यमा भविष्यको कुरा थियो, कहिले आइपुग्ने छौ। यहाँ छ कहिले आइपुग्यौ, विगतको कुरा। What time did you arrive?
What time did you arrive? यो कसको पैसा हो?
Whose money is this? Whose को अर्थ कसको, कसको पैसा हो यो? Whose money is this?
Whose money is this? यो कसको समस्या हो?
Whose problem is this?
Whose problem is this? यी कसका बच्चा हुन् भनेर सोध्नलाई चाहिँ
Whose children are these? यो भन्नुपर्दा this जुन अघिल्लो वाक्यमा थियो, THIS this, यहाँ छ these। These को अर्थ हुन्छ यी अथवा यिनीहरू। एक वचनमा this, बहुवचनमा these। यी कसका बच्चा हुन् अथवा यिनीहरू कसका बच्चा हुन्? Whose children are these?
Whose children are these? एकजना बच्चालाई चाइल्ड र धेरै बच्चाहरूलाई चिल्ड्रेन। यी कसका बच्चा हुन्? Whose children are these? कति बजे सुरु हुन्छ भनेर इंग्लिशमा सोध्नु पर्यो भने
What time will it start?
What time will it start? कति बजे सिद्धिन्छ भनेर सोध्नु पर्दा चाहिँ
What time will it finish?
What time will it finish? तिमी कसरी आयौ?
यसलाई इंग्लिशमा सोध्नु पर्दा How did you come?
How did you come? आज तिमीलाई कस्तो छ भनेर सोध्नु पर्दा
अघि हामीले सिकेका थियौं हाउको अर्थ कसरी पनि हो, कस्तो पनि हो। अघिल्लो वाक्यमा हाउको अर्थ थियो कसरी, यहाँ छ हाउको अर्थ कस्तो। आज तिमीलाई कस्तो छ? How are you today?
How are you today? अनि आज तपाईलाई चाहिँ कस्तो छ नि? How are you today? लौ त यसको एन्सर कमेन्ट गरेर भनिदिनुस् त। म चाहिँ सन्चै छु। I am fine. अनि तपाई नि? And you?